सबैलाई जय मसीह। प्रभु येशूको नाममा आज म तपाईहरुको सामुन्ने प्रभुको वचन लिएर आएको छु। अनि यो वचनले म विश्वास गर्छु तपाईहरुको आत्मिक जीवनलाई धेरै फाइदा पुर्याउनेछ। अनि आज म तपाईलाई हिँडाइको विषयमा केही कुरा बताउन चाहन्छु। हिँडाइको विषयमा जब कुनै बालक संसारमा जन्मिन्छ, त्यो बालक सुरुमा बामे सर्छ, ऊ आफ्नो घुँडाको बलले हिँड्छ र बिस्तारै ऊ अलिकति ठुलो भएपछि ऊ केहीलाई पक्रेर अथवा आफ्नो आमा बुवाको औँला समातेर हिँड्नु सिक्छ। तर ऊ परिपक्व भएपछि उसले आफ्नै खुट्टामा टेकेर हिँड्नुपर्ने हुन्छ। किनभने यो संसारमा बाँच्नुको लागि, यो संसारमा जिउनुको लागि, यो संसारमा काम गर्नुको लागि चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नु नै पर्ने हुन्छ। परमेश्वरले मानव जातिलाई खुट्टा दिनुभएको छ अनि यो खुट्टालाई चाहिँ प्रयोग गरेर हामी चाहिँ हिँड्छौँ अनि यसले चाहिँ बिस्तारै बिस्तारै हामीलाई हाम्रो गन्तव्यतिर लग्ने गर्दछ। तर सबै मानिसहरू सही बाटोमा हिँड्न सक्दैनन्। थोरै व्यक्ति मात्रै सही बाटोमा हिँड्छन् र थोरै व्यक्तिले मात्रै जीवनमा आनन्द, शान्ति र आशिष पाउँछन्। म तपाईँलाई मेरै बारेमा बताउन चाहन्छु। म स्कुल लाइफमा केही समयसम्म क्लासमा पहिलो विद्यार्थी थिएँ। सबैतिर मेरो तारिफ हुन्थ्यो, सबैतिर मेरो चर्चा हुन्थ्यो। इभन म जन्मेको, म हुर्केको गाउँमा, समाजमा पनि सबैले छोरा त बोनी जस्तो हुनुपर्छ भन्थ्यो। तर बिस्तारै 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 मेरो हिँडाइ गलत भएकोले गर्दाखेरि मेरो आनी बानी, मेरो चरित्र, मेरो व्यवहारमा ठुलो परिवर्तन आउनु थाल्यो। अब पढाइमा जान्ने भनेर चिनिने बोनी तामाङ चाहिँ गाउँको सबैभन्दा बिग्रेको ड्रग एडिक्टको नाममा मेरो नाम आउनु थाल्यो। बिस्तारै बिस्तारै समाजमा, आफन्तमा, इभन आफ्नै घरभित्रको परिवारमा मेरो मान मर्यादा, इज्जत सबै कुरा नष्ट भएर गयो। किनभने मैले हिँड्नु त हिँडेँ, तर मैले सही मार्गमा हिँड्नु सकिनँ। फेरि पनि सुन्नुहोस्, हो म हिँड्नु त हिँडेँ, तर म सही मार्गमा हिँड्नु सकिनँ। मेरो हिँडाइ चाहिँ गलत मार्गमा थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, गलत मार्गमा हिँडेको कारणले चाहिँ गलत गन्तव्यमा म पुगेँ। म सुधार केन्द्र पनि दुई पटक बसेँ, किनभने म गलत हिँडाइ हिँड्दै थिएँ। सो आज म तपाईँलाई यो वचनद्वारा सोध्न चाहन्छु र तपाईँको मनमा एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु कि तपाईँ कस्तो हिँडाइ हिँड्दै हुनुहुन्छ? तपाईँ कस्तो हिँडाइ हिँड्दै हुनुहुन्छ? अब तपाईँ भन्नुहुन्छ होला, पास्टर बाउ म त ड्रग खाँदिनँ त, म त जाँड रक्सी गाँजा खाँदिनँ त, म त ड्रग एडिक्ट होइन त। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने नि तपाईँ चाहिँ आत्मिकी दुनियाँभित्र आत्मिकी तरिकाले हिँड्नुपर्ने हुन्छ। आज हामी आफूले आफूलाई क्रिस्चियन भन्न मन पराउँछौँ। आज हामीले आफूले आफूलाई फेसबुकमा रिलिजनमा क्रिस्चियन लेख्न मन पराउँछौँ र यो गलत पनि भन्दिनँ। तर म तपाईँलाई के बताउन चाहन्छु भने नि, के तपाईँ भित्रैदेखि तपाईँ ख्रिस्टपट्टि फर्किनु भएको छ? के तपाईँको हृदय भित्रैदेखि नै ख्रिस्टको लागि धड्किएको छ? के तपाईँ भित्रैदेखि आत्मसमर्पण गरेर के तपाईँ ख्रिस्टको लागि तपाईँ जिउनु भएको छ? म तपाईँलाई बताउन चाहन्छु, बाइबलले यसो भनेको छ, तिमीहरू आफ्नै होइनौ, तर तिमीहरू चाहिँ मूल्य चुकाएर किनिएका हौ। विश्वासी, हाम्रो जीवन चाहिँ, हाम्रो शरीर चाहिँ वास्तवमा हाम्रो आफ्नै होइन। पहिला पहिला म जब दुर्व्यसनमा थिएँ, जब प्रभुलाई पाएको थिइनँ, आफन्तले, राम्रो राम्रो साथीभाइले, परिवारले सम्झाउँदाखेरि, हकार्दाखेरि, तँ चाहिँ गलत बाटोमा छेस् भन्दाखेरि म एउटा शब्द बढी भन्ने गर्थेँ, my body my wish.
मेरो शरीर हो, मेरो जीवन हो, मेरो इच्छा। अनि आज कैयौँ विश्वासीहरू पनि यही भावनामा बाँच्नु भएको छ, my body my विस। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बडी चाहिँ तपाईँको होइन, किनकि तपाईँको शरीरको लागि, तपाईँको जीवनको लागि, तपाईँको आत्माको लागि, तपाईँको मुक्तिको लागि, तपाईँको नाम अनन्त जीवनमा लेख्नुको लागि येशू ख्रीष्टले रगत बगाउनु भएको छ। तपाईँको आफ्नो कर्मले होइन, तपाईँको आफ्नै धार्मिकताले होइन, तपाईँको आफ्नै कोसिसले होइन, तर येशू ख्रीष्ट चाहिँ तपाईँको पापको क्षमाको लागि क्रुसमा मर्नु पर्यो, कोर्राको चोट खानु पर्यो निको पार्नुको लागि, र तपाईँको लागि आफ्नो रगत उहाँले बगाउनु पर्यो। सो तपाईँको बडी तपाईँको विस नगर्नुहोस्, तर भन्नुहोस्, प्रभु यो शरीर पनि तपाईँकै शरीर हो, अनि इच्छा पनि तपाईँकै पुरा होस्। यीशुले कति मजाले भन्नुभयो गेतसमनी बगैँचामा, हे पिता सक्नुहुन्छ भने यो कचौरा मबाट दूर हटाइजानुहोस्, तरै पनि मेरो होइन पिता, तपाईँको इच्छा चाहिँ पुरा भएको होस्। क्रिस्चियन लाइफ चाहिँ नि वास्तवमा तपाईँको इच्छा होइन। क्रिस्चियन लाइफ चाहिँ नि वास्तवमा तपाईँको अहङ्कार होइन। क्रिस्चियन लाइफ चाहिँ नि वास्तवमा तपाईँको इगो होइन। क्रिस्चियन लाइफ चाहिँ नि वास्तवमा तपाईँको रिस होइन। तपाईँले जित्नै पर्छ, तपाईँ ठुलो हुनै पर्छ, तपाईँले बोल्नै पर्छ भन्ने होइन। तर क्रिस्चियन लाइफ चाहिँ नि हे पिता मेरो होइन, तपाईँको इच्छा पुरा होस् भन्ने जीवन हो। येशू ख्रीष्टलाई कोर्रा हानियो, क्रुसमा टाँगियो, उहाँलाई नाना भाँती कुराहरू आरोप लगाइयो। त्यत्रो भिडको अगाडि येशू ख्रीष्ट केही बोल्नु भएन। मलाई लाग्छ त्यो सबै मानिसहरूले चाहिँ येशू ख्रीष्टको चाहिँ एकदमै बिजोग भयो भनेर सोचिरहेको थियो होला। येशू ख्रीष्ट त खत्तम भनेर सोचिरहेको थियो होला। येशू ख्रीष्टलाई त कसले बचाउला सोचिरहेको थियो होला। नाना भाँती कुराहरू गरिरहेको थियो होला, गुटबन्दी समूह समूह बनाएर। तर त्यो व्यक्तिहरूलाई थाहा थिएन कि येशू ख्रीष्ट चाहिँ वास्तवमा परमेश्वरको इच्छा पुरा गर्दै हुनुहुन्थ्यो। अनि फिलिपीको पुस्तकले यसो भनेको छ कि येशू ख्रीष्टको नामलाई चाहिँ परमेश्वरले सबै नाउँभन्दा माथि बनाइदिनु भयो। आमेन। जब तपाईँ झुक्नुहुन्छ नि परमेश्वरको खातिर, उहाँको मुहार हेरेर, जब तपाईँ उहाँको न्यायमा विश्वास गर्नुहुन्छ, जब तपाईँ बदला लिने म होइन तर उहाँले नै बदला लिनुहुन्छ भन्ने विश्वास तपाईँ गर्नुहुन्छ, जब तपाईँ my body my विस नभएर जब तपाईँ यो शरीर पनि तपाईँको, इच्छा पनि तपाईँको पुरा होस् भन्नुहुन्छ नि, तब तपाईँको जीवनमा परमेश्वरले ड्रास्टिकली परिवर्तन र आशिष ल्याउन सक्नुहुन्छ र ल्याउनुहुनेछ। तपाईँ मसँग खोल्नु सक्नुहुन्छ एपिसीको पुस्तक 5 अध्यायको 15 देखि 19 पद। यसैले कसरी हिँड्दैछौ ध्यान गर। पवित्र वचनले विश्वासीलाई स्पष्ट भनेको छ कि विश्वासी तपाईँ र म आज कसरी हिँड्दैछौँ। हुनु त प्रभुलाई ग्रहण गऱ्यौँ, एउटा चर्चको मेम्बर पनि भयौँ, शनिबार चर्च पनि जान्छौँ, हालेलुया पनि भन्छौँ, भेटी पनि हाल्छौँ, तर बाँकी रिमेनिङ 6 दिन चाहिँ के गर्छौँ? हामी कसरी हिँड्दैछौँ, कसरी जिउँदैछौँ, कसरी बाँच्दैछौँ, त्यो हामीले ध्यान गर्नुपर्ने भएको छ, त्यो हामीले विचार गर्नुपर्ने भएको छ। कतै हामी रङ ट्र्याकमा त छैनौँ। यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर। निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर। समय वेस्ट गर्नु हुँदैन विश्वासी। 24 घन्टा फेसबुकमा अन, 24 घन्टा टिकटकमा। मैले सोसियल साइन्स युज नगर्नु भनेको होइन, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। बाइबलले भन्छ कुरा वा काम जे पनि गर्छौँ प्रभुको महिमाको लागि गर। तपाईँको फेसबुकको स्ट्याटस, तपाईँको टिकटकको भिडियोहरू पनि प्रभुको महिमाको लागि तपाईँले युज गर्नुहोस् न। यहाँ के भन्छ? समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ, प्रभुको आगमन नजिक छ। अन्त्यको दिनको चिन्हहरू हाम्रै आँखा अगाडि त्यो घटनाहरू घटिरहेको छ। हामी त्यो ऋतुभित्र पसिसकेको छौँ, हामी अन्त्यको दिनभित्रै छौँ। थाहा छैन प्रभुको आगमन कहिले हुन्छ। त्यही कारण यहाँ के भन्छ भने नि, समयको पुरा सदुपयोग गर, समयलाई वेस्ट नगर्नुहोस्, समयलाई बर्बाद नगर्नुहोस्। बगेको खोला र गएको समय फर्किँदैन। 17 पद, यसै कारण मूर्ख नबन।
हालेलुया। मूर्ख नबन, तर प्रभुको इच्छा के छ सो बुझ। हामी मूर्ख बन्नु हुँदैन, तर प्रभुले के इच्छा गर्नुभएको छ तपाईँको जीवनमा, प्रभु तपाईँसँग के कुरा गर्दै हुनुहुन्छ, तपाईँले के गर्नुपर्ने हो प्रभुको राज्यको लागि, तपाईँ कसरी आफूले आफूलाई प्रभुको राज्यको वृद्धिको लागि तपाईँले त्यहाँनिर आफूले आफूलाई तपाईँ त्यहाँनिर इन्भल्भ गर्नु सक्नुहुन्छ। तपाईँको सानो कोसिसले प्रभुको राज्यमा ठुलो फाइदा पुग्न सक्छ। कतिले भन्छन् म त पास्टर बाउ होइन, म त वक्ता होइन, म त प्रचारक होइन, मैले के गर्नु सक्छु? तपाईँ आफ्नो मण्डलीमा झाडु लगाइदिनुहोस् न, तपाईँ आफ्नो पास्टर बाउको झोला बोकिदिनुहोस् न, तपाईँ आफ्नो पास्टर बाउलाई बेला बेलामा फोन गर्नुहोस् न, पास्टर बाउ तपाईँ कस्तो हुनुहुन्छ भनेर। सानो सानो कुराले नै प्रभुको राज्यमा ठुलो सहायता पुग्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, प्रभुको अगाडि चाहिँ नि को सानो को ठुलो, सानो काम ठुलो काम, यो त वचन बोल्ने काम चाहिँ ठुलो, चर्चमा स्वागत गर्ने काम चाहिँ सानो, चर्चको कुर्सी पुस्ने काम चाहिँ सानो भन्ने केही छैन। बस तपाईँले शुद्ध हृदयले गर्नुहोस्, प्रभुको लागि गर्नुहोस्, त्यो चाहिँ असल कुरा हो। मैले एउटा भिडियो हेरेको थिएँ, एकजना ह्यान्डिक्याप मान्छे जो चाहिँ व्हिल चेयरमा हुनुहुन्थ्यो, उहाँको खुट्टा चाहिँ बिग्रेको थियो, तर पनि उहाँले चाहिँ नि चर्चको चाहिँ नि धुलो चाहिँ सफा गर्दै हुनुहुन्थ्यो, उहाँले चर्च चाहिँ क्लिन गर्दै हुनुहुन्थ्यो। अनि त्यो भिडियोबाट मैले के बुझेँ भने नि, प्रभुको राज्यको काम गर्नको लागि चाहिँ नि इच्छा मात्रै हुनुपर्छ। जस्ट तपाईँमा इच्छा मात्रै हुनुपर्छ। 17 पद, यसै कारण मूर्ख नबन, तर प्रभुको इच्छा के छ बुझ। यसको मतलब प्रभुको राज्यको वृद्धिमा तपाईँले कसरी सहायता गर्नु सक्नुहुन्छ त्यो तपाईँले उहाँलाई सोध्नुहोस्, अनुग्रह माग्नुहोस्, अनि तपाईँले त्यो कन्टिन्यू गर्नुहोस्। 18 पद, रक्सी खाएर नमातियो, दाख मदले नमातियो। यो दाख मदले मातिने, संसारको कुराले मातिने, पापले मातिने समय रहेन अब, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यो सबै संसारको कुराले मात्नुभन्दा, पाप र अधर्मले मात्नुभन्दा, वर्ल्डली फ्लेसको डिजायरले मात्नुभन्दा पवित्र आत्माले भरिपूर्ण हुनु भन्नुहोस्। अन्य अन्य भाषामा बोल्नुहोस्, आराधनामा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, वचनमा समय बिताउनुहोस्, आफ्नो विश्वासलाई बढाउनुहोस्, आफ्नो मण्डलीको दर्शनमा, आफ्नो मण्डलीको भिजनमा एक हुनुहोस्, आफ्नो मण्डलीको पास्टर बाबुलाई सहायता गर्नुहोस्, हेल्प गर्नुहोस्, भेटीले सहायता गर्नुहोस्, उत्साहले सहायता गर्नुहोस्। केही गर्नु सक्नुहुन्न भने पास्टर बाबु धन्यवाद, तपाईँले हाम्रो लागि मण्डलीको लागि यति धेरै काम गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, वचन बोल्नुहुन्छ, हाम्रो लागि आइदिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उत्साह दिनुहुन्छ भन्नुहोस्। यो पनि वास्तवमा तपाईँले प्रभुको राज्यको लागि केही कुरा गर्नु खोज्नु हुँदैछ भन्ने प्रमाण हो। दाख मद्दले नमातियो, किनकि त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। 19 पद, एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै, भजन, गीत र आत्मिक गानमा बोल्दै। एउटा विश्वासीले अर्को विश्वासीसँग भेट्ने बित्तिकै कुरा काट्ने होइन, तर त्यहाँ भजन होस्, त्यहाँ आत्मिक गान होस्, त्यहाँ अन्य अन्य भाषामा स्वर्गीय गीतहरू होस्। र यहाँ के भन्छ? गीत होस्, आत्मिक गाना होस्, र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। हालेलुया। प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। विश्वास सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। सो म तपाईँलाई बताउन चाहन्छु, समय खराब छ, रङ वेमा नहिँड्नुहोस्, रङ तरिकाले नहिँड्नुहोस्, तपाईँको जीवनमा प्रभुको इच्छा बुझ्नुहोस्, पवित्र आत्माले भरिनुहोस्। भजन गाउनुमा, आत्मिक गाना गाउनुमा, अन्य अन्य भाषा बोल्नुमा, पवित्र आत्माले भरिनुमा र सबै कुराका लागि परमेश्वरलाई धन्यवाद दिनुमा आफूले आफूलाई तालिम गर्नुहोस्, आत्मिक जीवन ठिक राख्नुहोस्, सही आत्मिकी बाटोमा हिँड्नुहोस्। अनि म विश्वासी हो भन्ने तर जे पाए त्यही गर्ने, संसारको मान्छे जस्तै जिउने, त्यो चाहिँ हामीलाई नसुहाउँदो कुरा हो। किनकि बाइबलले यसो भनेको छ, अन्धकार र उज्यालोको के सरोकार। सो तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँको सम्बन्ध प्रभुसँग नजिक हुनैपर्छ। तपाईँको मात्र होइन, म त तपाईँलाई उत्साह दिन चाहन्छु। यो दिनहरूमा तपाईँले आफ्नो घरलाई, घरानालाई प्रार्थनाको वेदीमा तयारी पार्नुहोस्। सधैँ घरमा सङ्गति गर्नुहोस्, सधैँ घरमा वचन बोल्नुहोस्, सधैँ घरमा परमेश्वरलाई धन्यवाद दिनुहोस्, सधैँ घरमा आराधना गर्नुहोस्। अनि यो कुराहरूले चाहिँ नि तपाईँको हिँडाइलाई कन्ट्रोल गर्छ। मैले मेरो जीवनमा धेरै विश्वासी साथीहरूलाई गुमाएको छु। उहाँहरू पनि एक समयमा प्रभुको लागि जोसिलो हुनुहुन्थ्यो, प्रभुको लागि गवाही दिनुहुन्थ्यो, प्रभुको सुसमाचारको लागि आगो हुनुहुन्थ्यो। तर बिस्तारै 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 संसारको कुरा पसेपछि उहाँको आत्मिकी हिँडाइ चाहिँ बिग्रनु थाल्यो। र अहिले कतिजना विश्वासीहरू प्रभुदेखि ब्याकस्लाइड भएर पुरानै जीवनमा फर्किसक्नु भएको छ। बाइबलले यस्तो भन्छ कि शैतानले त चुनिएको विश्वासीहरूलाई पनि सकेसम्म प्रभुलाई छोड्नुको लागि, ब्याकस्लाइड हुनुको लागि शैतानले चाहिँ रात दिन कोसिस गरिराखेको हुन्छ। सो आत्मामा बलियो हुनुहोस्, प्रभुको वचनमा बलियो हुनुहोस्, प्रार्थनामा बलियो हुनुहोस्, विश्वासमा बलियो हुनुहोस्, सही बाटोमा हिँड्नुहोस्, आत्मिक हिँडाइ सही बनाउनुहोस्, तपाईँको भलो हुनेछ। सबैलाई जय मसीह।